अहिले नयाँका नाउँमा आएकाहरूमा गन्तव्य छैन, कहाँ पुग्ने थाहा छैन, कुनै उद्देश्य नबोकेको, गन्तव्य नभएको, कहाँ पुग्ने तय नभएको, यो ट्रेडमिलको यात्रा गरे जस्तो यात्रा गर्ने पार्टी होइन। यो गन्तव्यमा पुग्नका लागि हिँड्ने, गन्तव्यमा पुग्नका लागि यात्रा गर्ने पार्टी। त्यसै कारण देश बनाउने र जलाउनेका बीचको लडाइँ छ अहिले। हामीले देश बनाउनेको साथमा उभिनुपर्छ, देश बनाउने काममा जुट्नुपर्छ। उहाँहरूको यात्रा त्यस्तै हो, भोलि उठी कहाँ जाने त्यो पनि थाहा छैन, आज हिँड्दैछु कहाँ हिँडेको त्यो पनि थाहा छैन, के का लागि कुदेको त्यो पनि थाहा छैन, के का लागि अरूको चरित्र हत्या गरेको त्यो पनि थाहा छैन। एउटा स्ट्याटस लेखेछन् अहिलेका नयाँहरूले, केपी ओली अत्यन्त महत्त्वपूर्ण हुनुहुन्छ देशका लागि, त्यसकारण उहाँलाई जतन साथ माटो पनि गाडी दिनुपर्छ। महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, देशको सम्पत्ति हुनुहुन्छ, जतनले राख्नुपर्छ, त्यसकारण माटामुनि गाडी दिनुपर्छ। कस्तो मति, कस्तो बुद्धि, कस्तो राजनीति, के का लागि राजनीति भन्ने हामी विचार गर्न सक्छौँ। तपाईँहरू एउटा देशभक्त पार्टीमा प्रवेश गर्नुभएको छ। तपाईँहरू शान्तिका लागि लड्ने, शान्ति ल्याउने, शान्ति पुनर्स्थापना गर्ने, शान्तिको रक्षा गर्ने पार्टीमा प्रवेश गर्नुभएको छ। तपाईँहरू लोकतन्त्रको निम्ति लडेर लोकतन्त्र ल्याएको र लोकतन्त्र पुनर्स्थापनाको लागि लडिरहेको पार्टीमा प्रवेश गर्नुभएको छ। तपाईँहरू लोकतन्त्र चाहिन्छ भनेर लोकतन्त्रको रक्षा, प्रयोग र सम्वर्धनको पक्षमा क्रियाशील हुन एमालेमा प्रवेश गर्नुभएको छ। त्यस्तो पार्टीमा प्रवेश गर्नुभएको छ। तपाईँहरू सुशासनको पक्षमा रहेको पार्टीमा प्रवेश गर्नुभएको छ। तपाईँहरू शान्तिको पक्षमा रहेको पार्टीमा प्रवेश गर्नुभएको छ। तपाईँहरू विकासको पक्षमा रहेको पार्टीमा प्रवेश गर्नुभएको छ। समृद्ध नेपाल अर्थात् नेपाल समृद्ध हुनुपर्दछ र नेपाली जनता सुखी हुनुपर्दछ भनेर राष्ट्रिय आकांक्षालाई चिनेर जसले विरोध गरे पनि जे गरे पनि राष्ट्रिय आकांक्षा हो, नेपाल समृद्ध हुनुपर्दछ, नेपाली जनता सुखी हुनुपर्दछ। त्यसै कारण हामीले आफ्नो गन्तव्य बनाएका छौँ, समृद्ध नेपाल, सुखी नेपाल। यस गन्तव्यलाई साकार पार्ने यात्रामा यहाँहरू पनि सहयात्रीको रूपमा जोडिनु भएको छ। यो सही छनौटका लागि यहाँहरूलाई बधाई भन्न चाहन्छु। आफ्नो मेहनत पनि खेर नजाओस्, सपनाहरू पनि ओइलाएर नजरुन् र सफलता पनि प्राप्त होस् भनेर यो देशको रक्षाका लागि, यस देशका जनताको सफलताका लागि, खुसहालीका लागि, आफ्नो भविष्यका लागि, आफ्ना सन्ततिका भविष्यका लागि यहाँहरू यस पार्टीमा प्रवेश गर्नुभएको छ। यहाँहरूको कामले सफलता प्राप्त गरोस्, यहाँहरू धेरै धेरै सफल हुनुहोस् नेकपा एमालेमा आएर। यसका निम्ति म धेरै धेरै शुभकामना यहाँहरू सबैमा गर्न चाहन्छु। यहाँहरूमा सुस्वास्थ्य रहोस्, सुख समृद्धि र सर्वोपरि कुरा यहाँहरूमा सफलता प्राप्त होस्। नेकपा एमाले पार्टीहरूको लाइनमा एउटा पार्टी होइन। 143वटा दर्ता भए, 100 कतिवटा चुनावका लागि तयार भए, कतिले दर्ता गरे, कति चुनावी प्रतिस्पर्धामा छन्। यी पार्टीहरूको लाइनमा एउटा नितान्त पार्टी मात्रै होइन नेकपा एमाले। नेकपा एमाले कुनै उद्देश्य नबोकेको, गन्तव्य नभएको, कहाँ पुग्ने तय नभएको, यो ट्रेडमिलको यात्रा गरे जस्तो यात्रा गर्ने पार्टी होइन। यो गन्तव्यमा पुग्नका लागि हिँड्ने, गन्तव्यमा पुग्नका लागि यात्रा गर्ने पार्टी हो। ट्रेडमिलमा यात्रा गरे जस्तो कसैलाई तपाईँले अरू पार्टीहरूलाई सोध्नुभयो भने धेरै पार्टीहरूमा गन्तव्य छैन। अहिले नयाँका नाउँमा आएकाहरूमा गन्तव्य छैन, कहाँ पुग्ने थाहा छैन।
सायद नारायण गोपालले होला गाएको, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन। उहाँहरूको यात्रा त्यस्तै हो, भोलि उठी कहाँ जाने त्यो पनि थाहा छैन, आज हिँड्दैछु कहाँ हिँडेको त्यो पनि थाहा छैन, के का लागि कुदेको त्यो पनि थाहा छैन, के का लागि अरूको चरित्र हत्या गरेको त्यो पनि थाहा छैन, के का लागि काम गर्दैछु त्यो पनि थाहा छैन। त्यस्तो पार्टी होइन नेकपा एमाले। समृद्ध नेपाल, सुखी नेपाली बनाउनु छ, त्यसका निम्ति प्रयास गरिरहेको, अथक प्रयास गरिरहेको र त्यसका निम्तिको अनवरत सङ्घर्षको यात्रा गरिरहेको पार्टी हो नेकपा एमाले। नेपालको राजनीतिलाई सही बाटोमा लानुपर्छ। राजनीति जनताका लागि, अर्थतन्त्र जनताका लागि, नेपाली समाज समुन्नत हुनुपर्दछ त्यसका लागि, नेपाली समाज सुसंस्कृत, सभ्य, समृद्ध हुनुपर्दछ त्यसका लागि, नेपाली समाज पढे लेखेको हुनुपर्दछ त्यसका लागि, आर्थिक रूपमा सम्पन्न हुनुपर्दछ त्यसका लागि नेकपा एमाले काम गरिरहेको छ। यो समाज सभ्य, सुसंस्कृत, संस्कृतियुक्त समाज हुनुपर्दछ, असभ्यहरूको डप्पा होइन। आगो लगाइदिन्छु, मारिदिन्छु, काटिदिन्छु। एउटा स्ट्याटस हेरेको थिएँ मैले, एउटा स्ट्याटस लेखेछन् अहिलेका नयाँहरूले, केपी ओली अत्यन्त महत्त्वपूर्ण हुनुहुन्छ देशका लागि, त्यसकारण उहाँलाई जतन साथ माटो पनि गाडी दिनुपर्छ। महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, देशको सम्पत्ति हुनुहुन्छ, जतनले राख्नुपर्छ, त्यसकारण माटामुनि गाडी दिनुपर्छ। कस्तो मती, कस्तो बुद्धि, कस्तो राजनीति, के का लागि राजनीति भन्ने हामी विचार गर्न सक्छौँ। महत्त्वपूर्ण सम्पत्ति हुनुहुन्छ केपी ओलीजी, त्यसकारण उहाँलाई गाडी दिनुपर्छ। कस्तो पवित्र भावना हेर्नुहोस् त, मान्छे गाडी दिने जिउँदै कति पवित्र, कति महान बनाउँछन् यिनले देश। यही हो देश बनाउने तरिका। त्यसै कारण देश बनाउने र जलाउनेका बिचको लडाइँ छ अहिले। हामीले देश बनाउनेको साथमा उभिनुपर्छ, देश बनाउने काममा जुट्नुपर्छ। त्यही काममा साथीहरू जुट्नु भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु, साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै कारण हाम्रा विरोधी पनि छन्। विरोधी हुनु राम्रो कुरा होइन, तर कहिलेकाहीँ अलिक फरक ढङ्गले पनि हेर्न पर्ने रहेछ। Once Churchill said, "Have you enemies? That's good. It means you have done something." शत्रु छन् तपाईँका, विरोधी छन् तपाईँका, तीव्र विरोधी, प्रखर विरोधीहरू छन् तपाईँका, छन् भने खुसी हुनुहोस्। त्यो नराम्रो कुरा होइन, किनभने तपाईँले केही गर्नु भएछ र तपाईँका विरोधीहरू छन्। दिपेन्द्र अग्रवालका विरोधीहरू होला, दिपेन्द्र अग्रवालका विरोधीहरू छन्। दिपेन्द्र अग्रवालले राम्रो गर्दै जाँदा विरोधीहरू पनि हुन्छन्, समर्थक मात्रै होइन। जहिले पनि राम्रा कामहरूको, राम लक्ष्मणले जब ऋषिमुनिहरूले यज्ञ गर्दै थिए त्यसबेला दुष्टहरूले आएर यज्ञ भत्काउन थाले। त्यसबेला राम लक्ष्मण गएर यज्ञको रक्षा गर्नु परेको थियो, दुष्टहरूलाई भगाउनु परेको थियो। त्रेता युगमा पनि यज्ञ भत्काउने, यज्ञ भड्काउने, यज्ञ हुन नदिने, राम्रा कामहरू हुन नदिने, ऋषिमुनिहरूसँग वैरभाव गर्ने, जोगी सन्यासीसँग पनि वैरभाव गर्ने मान्छे पनि त रहेछन् नि। षड्यन्त्रै षड्यन्त्रको जालो जहिले पनि बन्दो रहेछ। रामलाई वनवास 14 वर्ष लखेटेकै हो त, लखेट्या होइन र? के राम वनवास जानुपर्ने अपराध गरेका थियो? वन वनै हिँड्नुपर्ने अपराध गरेका थियो रामले? त्यो त थिएन नि। तर पनि वनवास जानुपर्ने अवस्था बनाउँदा रहेछ। जाली झेली कप्टीहरूले, शकुनीहरूले दुर्योधन र दुशासनहरूले पाण्डवहरूलाई 12 वर्ष वनवास, 1 वर्ष गुप्तवासको सजाय भोगाउँदा रहेछन्। राम्रो काम गरेर मान्छे सधैँ प्रशंसित हुन्छ भन्ने कुरा छैन। राम्रो काम गर्नेहरूले, असल मनसाय भएकाहरूले दुःख पनि पाउनु पर्ने हुन्छ। राणाहरूका विरुद्ध लड्दा 97 सालमा 4 जनाले शहादत प्राप्त गर्नु परेको थियो, शहीद हुनु परेको थियो। पञ्चायत कालमा थुप्रैले दुर्गानन्द झादेखि लिएर अनेक शहीदहरूले शहादत प्राप्त गर्नु परेको थियो। सुखानीमा 5 जनालाई एकैचोटि जेलबाट निकालेर गोली हानेर मारिएको थियो। यहीँ नखु जेलमा, त्यो 29 सालको कुरा थियो, 31 सालमा नखु जेलबाट निकालेर गोकर्ण, लीला ठगी लगायत 4 जनालाई नखुको ओह्रालोमा, नखुको भिरालोमा, अहिले नखुभन्दा वर चक्रपथबाट नखुतिर जाने ठ्याक्क बाटो जाने ठाउँभन्दा सोझै दक्षिणपट्टि देब्रेपट्टि त्यहीँको कान्लोमा ल्याएर गोली हानेर मारिएको थियो 31 साल। त्यस्तो थुप्रैजनाको जेलबाटै निकालेर हत्या गरिएको थियो। अनेक प्रकारका हत्या षड्यन्त्र आदि इत्यादि भएका थिए। जहाँ जेल षड्यन्त्र हुने गरेका छन्। राम्रो काम सधैँ प्रशंसित भएको छ होइन, र हामीले प्रशंसित हुन्छु कि हुन्न भनेर होइन, सही कुरा के हो, सत्य कुरा के हो, सही बाटो के हो, सही नीति के हो, आदर्श के हो, त्यसलाई पछ्याउनु पर्दछ, प्रशंसा पछ्याउने होइन। प्रशंसा त गलतको समर्थन गरेर हिँड्यो भने पनि प्रशंसा पाउन सकिन्छ, उनीहरूले प्रशंसा गर्छ। अपराध कर्मको चङ्गुलमा फस्ने, अपराधको संसारमा बस्ने हो भने जसले बढी अपराध गर्यो त्यसको बढी प्रशंसा गर्छन्। तर हामी प्रशंसाको पछि होइन, सत्यको पछि हिँड्दछौँ, सही कामको पछि हिँड्दछौँ, न्यायको पछि हिँड्दछौँ र यस देशलाई माया गर्दछौँ। देशको रक्षाको लागि, देशको विकासको लागि, देशमा शान्ति सुव्यवस्था सुशासनका लागि जहाँबाट जनता सुखी हुन सक्दछ त्यसका लागि हामी काम गर्दछौँ। यस सन्दर्भमा देशको अर्थतन्त्रलाई अगाडि बढाउने सन्दर्भमा सेयर बजार एउटा पक्ष हो, एउटा पाटो हो, जुन एउटा महत्त्वपूर्ण पाटो हो। अर्थतन्त्रको मापन, सरकारप्रतिको विश्वास सेयर बजारले प्रतिबिम्बित गर्छ, अर्थतन्त्रको अवस्था सेयर बजारले प्रतिबिम्बित गर्छ र मूल्यसँग, मुद्राको खुदै मूल्यसँग नकली ढङ्गले सेयर बजारको कारोबार क्रियाकलापले मुद्रास्फीति, मुद्रा दह्रो हुने, मुद्रा कमजोर हुने अनेक कुराहरू त्यसबाट असल राम्रा पक्षहरू र नराम्रा पक्षहरू त्यसबाट पैदा हुन सक्दछ। नकली सेयरको कारोबार, नकली आइपिओ, यस्ता कुराहरूले बजारलाई पनि ध्वस्त पार्ने र अर्थतन्त्रलाई पनि ध्वस्त पार्ने काम गर्दछ। नकली मूल्य त्यसले खडा गर्दछ। नकली मूल्यले वस्तु र